अनि यस्तो दुःख परेको बेलामा बेस्ट फ्रेन्ड पूजा त देख्दिन त, के डिभोर्स भएको हो र बेस्ट फ्रेन्ड पूजासँग अरे? यसको त्यो बेचेर किनेको हो, यो भालुनी हो, त्यो स्कुटीमा मर्छ छिट्टै पल्टेर अरे। मैले मेरो लागि सोच्न छाडिसकेँ क्या, मेरो लागि सोच्ने मान्छेहरू यति धेरै छन् कि अब 2 दिनमै पहिला जाने होला होइन। मलाई खुसी भएर बाँच्न देऊ के यार, मेरो पास्टको नाम नजोडिदेऊ, मेरो कास्टको नाम नजोडिदेऊ। रुममै केटा ल्याएर राख्ने होला नि। तिम्रो बुढी विदेश गएको 2 दिनमै तिमीले घरमै ल्याएर केटी राखेको जस्तो होइन के भाइ। काले गएपछि त यहाँ मजमस्ती गर्ने होला नि अरे। मैले उसलाई नराम्रो समयमा भेटेको, जुन अवस्थामा म डिप्रेसमा थिएँ, कति पीडामा थिएँ, कति दुःखमा थिएँ, त्यो बेला भेटेको उसलाई मैले। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome welcome back to my new video. स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल च्यानलमा। अनि सो मेरो शरीर एकदम धेरै सुकिरहेछ, किनभने चिसो पनि लागिरहेछ, अनि अस्ति जस्तो धेरै रुएर पनि होला जस्तो लागिरहेछ। अनि साथीहरू, सो फाइनली मेरो काले चाहिँ दुबई पुगिसक्नु भएको छ। बिहानै, आज बिहान कल गर्नु भएको थियो, मैले सिम पनि किनेँ, अनि त्यसपछि सिमबाट कल गर्नु भएको थियो। अनि क्याम्पमा चाहिँ लगेको छैन अरे, क्याम्पबाट मान्छे रिसिभ गर्नु आएको छैन अरे कम्पनीबाट, अनि सो त्यही भएर त्यहीँ बसिराख्नु भएको छ अरे। अनि मलाई चाहिँ सिम किनेर कल गरिसक्नुभयो। सो राम्ररी नै पुग्नुभयो अरे। अनि अब कति घन्टा वेटिङ भयो नि त, धेरैजनाले सोध्नु भएको थियो। अब त्यो एयरपोर्टबाट चाहिँ लगेन आज भोलि, अब यो धेरै टान्जेन छन् कि के भनेर टान्जेट परेर चाहिँ लगेन कि। अनि इन्डियादेखि धेरै वेटिङ गरेर चाहिँ पुग्नुपर्ने भयो ऊ चाहिँ दुबई। अनि चाहिँ त्यही भएर साथीहरू, अनि एक्लै भएर बहिनी पनि मलाई साथ दिनु आएको थियो, अनि भाइ पनि हिजो घुम्न आएको थियो, अनि भेट्न आएको थियो। अनि धेरै समयपछि भाइसँग नि भेट भयो। अनि आजको स्पेसल भिडियो भनेको चाहिँ म बसेरै तपाईँहरूसँग कुरा गर्छु भनेर आएको छु। अब कतिलाई चाहिँ अब कति कुराहरूको चित्त बुझ्ला, कतिलाई कति कुराहरूको चित्त नबुझ्ला। अब त्यो सबैको चित्त बुझाउन त म सक्दिनँ, तर अब मैले चाहिँ यहाँ एक दुईजना यस्तो चित्त नबुझ्नेहरूको कमेन्टको रिप्लाई दिउँ भनेर मैले हिजो कमेन्ट राति हेरेर स्क्रिनसट गरेर राखेको छु। अनि अब सबैले मलाई भिडियो हेरेर जज गर्छन्। हुन त अब सामाजिक सञ्जालमा एक्टिभ भइसकेपछि सबै राम्रो मान्छे हुन्छ, सबैले मलाई माया गर्छ भन्ने हुँदैन नि त। कतिलाई त म नराम्रो लाग्न सक्छ, कतिलाई त म देखेर रिस उठ्न सक्छ, तर जसले चाहिँ मलाई पाल्नु नै परेको छैन, जसले चाहिँ मलाई हेर्नु नै परेको छैन, त्यही मान्छे भकभक भक गरेर भुक्छ। सो त्यही भएर कमेन्ट गरेर रिप्लाई चाहिँ म एक दुईजनाले कमेन्ट गरेको छ क्या, यो विषयमा चाहिँ म भन्न चाहन्छु कि कमेन्ट चाहिँ के के गरेको छ भनेर। अनि यस्तो दुःख परेको बेलामा बेस्ट फ्रेन्ड पूजा त देख्दिन त, के डिभोर्स भएको हो र बेस्ट फ्रेन्ड पूजासँग अरे? यस्तो हो, अब दुःख सुख भनेको त भइहाल्छ नि, सानो र मेरो त कुरा पनि भइराखेको छ। धेरैजनाले चाहिँ यो पूजा र तिम्रो रिलेसनसिप बिग्रेको यताउति धेरैजनाले चाहिँ सोध्नु भएको छ क्या, खालि पूजा खै भिडियोमा देख्दिन त। अब अलिक दिन भिडियोमा देखिएन, साथी साथी बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भिडियोमा देखिएन भन्दैमा चाहिँ के हाम्रो सम्बन्ध सकिएको हुन्छ भन्नुहुन्छ र उसको पनि पर्सनल लाइफ, उसको पनि त हरेक कुराहरू हुन्छ। बाबु सानो छ, स्कुल पठाउनु पर्यो, ल्याउनु पर्यो, सासु बिरामी छ, हेर्नु जानुपर्ने हुन्छ, ऊ एकदम बिजी छ। अब बुढा विदेशमा भएको मान्छे काठमाडौँको ठाउँमा नानी पढाउन राखेको छ, हरेक हुन्छ। बे गरेको मान्छे र बे नगरेको मान्छेमा मिल्दैन, बेवारिकता भएको मान्छे र बे नगरेको मान्छेमा कहिले पनि मिल्दैन। अब साथी साथी हो भन्दैमा अब जहिले आउनुपर्छ जहिले भेट्नुपर्छ भन्ने हुँदैन, कहिले काहीँ भेट्यो भने यस्तो चिज हुन्छ। सो त्यही भएर उसको टाइम पनि मिलेको छैन र आएको छैन, र मैले पनि हाम्रो कुरा चाहिँ भइ नै राखेको छ। राजनलाई छोड्न अब आउँथ्यो होला एयरपोर्ट भएको भए, अब एयरपोर्टबाट नलाने भएपछि ऊ अब आएन नि त। सो त्यही भएर अब सानोको आफ्नै काम हुन्छ, अनि फेरि थाहा पनि थिएन नि त मलाई चाहिँ। अनि भरे 6-7 बजी थाहा भयो, अनि सबैजनालाई मैले बोलाएँ, सबैजना आउनुभयो, तर सानो आउनु भएन। अब राति राति सासूकोमा जानुभएको थियो सानो चाहिँ, अनि राति राति के भन्दै आउनु, अब सासू बिरामी पनि छ, सासूभन्दा ठुलो फेरि उसको बेस्ट फ्रेन्ड होला भन्ने भनेर। बुहारी मान्छे भएपछि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ क्या, त्यही भएर ऊ नआएको है त। तपाईँहरूको कमेन्ट, तपाईँहरूको सोच देख्दा पनि अलिक दिन मनोज मुना आएन भने पनि के सम्बन्ध सकिएको, योसँग त कोही पनि मिल्दैन, कति चाहिँ नमिल्ने भन्छ, त्यस्तै हो क्या। र अर्को कमेन्ट त आजभोलि गुराँस र पूजाको सम्बन्ध बिग्रेको हो र अरे, छैन बिग्रेको, अब समय मिलेको छैन, भेटिहाल्छ नि। साथीहरू एउटा केटीले चाहिँ गजबै कमेन्ट गरेको छ है, यसको यो सब नाटक हो, यो बाउलिनी हो, यो पागलनी हो, यसको त्यो बेचेर किनेको हो, त्यो यो भालुनी हो, त्यो स्कुटीमा मर्छ छिट्टै पल्टेर अरे। कति राम्रो आशीर्वाद दिएको, आरिस लाग्यो आइज मेरो स्कुटीको पछाडि तँलाई राखेर कुदाउँछु। आफ्नो आफ्नो किन्ने औकात पनि छैन, अरूले किनेको नि डाहा गर्ने, कति चाहिँ आरिस गर्न सकेको हौ राणी। अझ के बेचेर अरे, आफू कस्तो छ अरूलाई त्यस्तै देखिन्छ क्या, तैँले त्यही बेचेर किन्न गएको होला। म त आफ्नो दुःख आफ्नो परिश्रमले किनेको हो, बुझिस् नि। अनि के अरे स्कुटीमा मर्छ छिट्टै पल्टेर अरे, यो शराब चाहिँ तँलाई नै लागोस्, त चाहिँ स्कुटीमा नै गाडीमै पल्टेर मर। अनि एउटा कुन चाहिँ हो को नि, यो गतिलो आइमे होइन अरे, तँ भएको गतिलो आमामामा गतिलो भयो गहक्क भएर उचाल्नै नसक्ने भएको होला त। म गतिलो भए पनि अगतिलो भए पनि मेरो दुःख मेरो कमाइ मेरो मर्जी मेरो जे पनि मै, तँहरूलाई के को, तँलाई के को खस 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 टक टक भयो जाँठा। अझ फेक आइडीबाट भकभक भक भुक्नु आउँछ, सोच्नुहोस् भने रियल आइडीबाट भुक्नु आइछ कि, कति फेक आइडीबाट घ्याक्कै घ्याक्कै गरिराखेको। अब अर्को पहिला जाने त हो नि यो आइमे, गतिलो कहाँ छ र यार रे। अब हाम्रो काले गएको कति दिन पनि भएको छैन, अब सबैजनालाई त्यही चिन्ता छ मेरो, आफ्नो लागि आफै सोच्ने कोही पनि छैन कि। अब मैले मेरो लागि सोच्न छाडिसकेँ क्या, मेरो लागि सोच्ने मान्छेहरू यति धेरै छन् कि अब कहिले पहिला जान्छ, के खान्छ, अब के लाउँछ, कहाँ जान्छ यो भनेर यति चिन्ता लाग्छ कि मान्छेहरूलाई, कसम भनेको यति चिन्ता लाग्छ तिनीहरूलाई होइन। त्यति त मलाई पनि लाग्दैन जति यिनीहरूलाई मेरो चिन्ता लाग्छ कि। अनि त्यही भएर म त्यसै भन्दिनँ नि बेरोजगारीहरूलाई मैले रोजगार दिएको छु भनेर। अनि अर्को कमेन्ट रहेको छ, अब 2 दिनमै पहिला जाने होला होइन अरे, 2 दिनमा होइन 10 दिन लाग्छ पहिला जानलाई। के हो यता नि पहिला जाने पहिला जाने पहिला जाने पहिला जाने होइन, को चाहिँ पहिला जान्छ हौ? मेरो पास्टको कुराहरू लिएर मलाई चाहिँ अहिले आएर टचर नदिएकै बेस्ट होइन, किनभने जे भयो भयो पास्टमै भयो कि। अब केही कुराहरू नगुमाउने कुराहरू पनि गुमाउनु पर्यो, पाएको कुराहरू पनि गुमाउनु पर्यो, तर मेरो पास्टको कुराहरूले चाहिँ मैले धेरै कुरा सुन्नु पर्यो कि होइन। अहिलेसम्म पनि नामहरू जोडिन्छ मेरो पास्टमा। मलाई खुसी भएर बाँच्न देऊ के यार साथीहरू, मेरो पास्टको नाम नजोडिदेऊ, मेरो कास्टको नाम नजोडिदेऊ। जे भयो सक्यो त, हामी दुईजनाको मर्जीले भयो, पास्टमा जे भयो भयो सक्यो क्या। कसैलाई पनि यो मेरो लाइफको कुरा चाहिँ कसैले पनि टेन्सन गर्ने कुरा होइन। र अर्को कुरा भनेको मैले अहिलेसम्म कसैको चासो पनि गरेको छुइनँ। सक्ने मान्छेले त छेउमा आएर बोल्नुपर्छ, भन्नुपर्छ, त्यतिखेरै थाहा हुन्छ के हुन्छ भनेर। फेरि म त मान्छे कुटेर हस्पिटल भर्ना पो गर्छु नि, के सोचेको। अनि साथीहरू के भन्छ अरे, अनि अब म कमेन्ट चाहिँ होइन यस्तो यस्तो कमेन्ट रिप्लाई दिँदैछु नि, जस मलाई यस्तो चित्त नबुझेको नबुझेको कमेन्टहरू मात्रै मैले स्क्रिनसट गरेको छु, अरू त म सामान्य नै लिन्छु होइन। अनि एउटाले भनेको छ, अब काले बाहिर गएपछि रुममै केटा ल्याएर राख्ने होला नि अरे, रुममा होइन होटेलमा लगेर राख्ने। मासाला राणा हो कि राँडे हो, तेरो बाउलाई भनेको कि तेरो आमालाई भनेको जाँठा हो कि जाँठी हो, रिस पो उठेर आउँछ हौ मलाई त। तँहरूको जस्तो सोच त नि म्या कसम भनौँ, मेरो त छेउमा आएर यसरी बोल्दा तँलाई त म त नि कचक कुचुक नचक नुचुक पार्छु जाँठा।
यस्तो हो, आफू कस्तो छ अरूलाई त्यस्तो सोच्नु हुँदैन। तिम्रो बुढी विदेश गएको 2 दिनमै तिमीले घरमै ल्याएर केटी राखेको जस्तो होइन कि भाइ, बुझ्यौ नि? आफू कस्तो अरूलाई त्यस्तो सोच्नु हुँदैन। सबै तिमी जस्तो हुन्छ त, तिमी जस्तो हुँदैन नि त। कति तिमी भन्दा सिनियर हुन्छ, कति तिमी भन्दा समझदारी इमान्दारी हुन्छ। हामीलाई चाहिँ इज्जतको डर हुँदैन, तिमीलाई मात्रै हुन्छ। सबै तिमी जस्तो हुँदैन नि त। अब मैले मेरो दुःख खानु परेको छ, मैले मेरो कमाइ, मैले मेरो जिन्दगीमा मैले हैन यति धेरै दुःख गरेर म यहाँसम्म आएको मान्छे, दुःखले कहिले पनि छोड्दैन थाहा छ। तर मैले मेरो दुःख कहिले पनि देखाएको छैन कसैलाई पनि। जे छ त्यही, अब सबै कुरा भिडियोमा भन्नुपर्छ भन्ने पनि हुँदैन, तर कति कुराहरू त पर्सनल पनि हुन्छ नि त। सो त्यही हो। काले गएको काले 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 भन्छ, काले गएपछि त यहाँ मजमस्ती गर्ने होला नि अरे। काले त मेरो जिन्दगी हो नि, फेरि नभेटेसम्म को को भेटेपछि यति धेरै माया मोह होइन। मैले उसलाई मैले होइन नराम्रो समयमा भेटेको मान्छे हो क्या। ऊ कस्तो छ म मजाले चिन्छु क्या। ऊ बाहिर गएर अर्को केटीसँग लाग्छ भन्ने पनि लाग्दैन। सबैभन्दा ठुलो कुरा विश्वास हो। म यहीँ नेपालमा बसेर म अर्को केटासँग लाग्छु जस्तो पनि लाग्दैन। आफ्नो आफ्नो विश्वास हो नि त। मेरो मनमा, मेरो मुटुमा, मेरो दिमागमा, मेरो हरेक कुरामा राजन काले छ त म अरू कसैसँग लाग्छु होला त? साथीभाइ हुन्छ, आइएलौ त हुन्छ नि त। आफ्नो भनेको आफ्नो हो क्या। म यो राजनलाई कहिले पनि बिर्सिन सक्दिनँ कि मेरो लाइफमा आउने मान्छेहरू मैले सबैलाई माया गरेँ होइन, सबैलाई मैले माया गरेँ, कतिलाई माया गरेँ तर कतिलाई माया पचेन। तर सबभन्दा धेरै माया गर्ने भनेको मैले केटाहरूलाई माया गरेँ होइन, केटाहरूले मलाई कहिले पनि माया गरेन कि। तर अहिले चाहिँ मलाई राजनले एकदम धेरै माया गर्छ क्या। मैले पनि उसलाई माया गर्छु, उसले पनि मलाई माया गर्छ। मैले उमा भेट्छु अनि उसले ममा भेट्छ क्या। त्यही हो, यति धेरै मलाई विश्वास लाग्छ राजनको होइन। तिमीहरूले जेसुकै भन, राजनले अब यसलाई छोड्छ भन, राजनले अब यसलाई यस्तो गर्छ त्यस्तो गर्छ भन, सबैभन्दा ठुलो कुरा विश्वास हो। परिवर्तन हुनु नहुनु उसको ठाउँमा छ होइन, तर सबैभन्दा ठुलो कुरा विश्वास हो नि त। मैले उसलाई नराम्रो समयमा भेटेको, जुन अवस्थामा म डिप्रेसमा थिएँ, कति पीडामा थिएँ, कति दुःखमा थिएँ, त्यो बेला भेटेको उसलाई मैले। मेरो मन भुलाउने, मेरो आफ्नो भन्ने पनि पराई भन्ने पनि काठमाडौँको ठाउँमा उही थियो। हुन त साथीभाइ कति हुन्छ नि, कति हुन्छ, खाइन्जेलसम्म हिँडिन्जेलसम्म साथीभाइ भनेको कति हुन्छ, तर मनदेखि माया गर्ने मान्छे, सधैँ माया गर्ने मान्छे, केयर गर्ने मान्छे होइन। यत्रो मेरो इज्जतमा दाग छ, मेरो पास्टमा हरेक कुराहरू छ, सबैलाई एक्सेप्ट गर्ने मान्छे तिमीहरूले सक्छौ? तिमीहरूले कमेन्ट गरे जस्तो होइन त। तिमीहरूले एउटा डिभोर्स भएको केटी होस्, एउटा नानीले छोडेको होस्, एउटा केटाले छोडेको, एउटा बिहे गरेर नानीको आमा होस्, बुढाले छोडेको होस्, एउटा केटाले छोडेको होस्, दुनियाँ धानले हेपेको होस्, त्यस्तो मान्छेलाई एक्सेप्ट गर्न सक्छौ भने भन। तिमीहरूले सक्छौ नराम्रो कमेन्ट गरेको? अनि जसले चाहिँ सकिराखेको छ ऊ मान्छेहरू चाहिँ खुसी हुनुपर्नेमा झन् दुखी बनाइदिन्छ क्या। अरूको खुसीमा चाहिँ कसै पनि पछि नलागेकै राम्रो। यसलाई म गिराउँछु, यसलाई म नराम्रो गर्छु भन्दा भन्दै आफू आफू खाल्डामा परेको पत्ता पाइँदैन है। त्यसैले कसैको पनि नराम्रो चाहनु हुँदैन, अवश्य पनि राम्रो दिन आउँछ आफ्नो पनि, बुझ्नुभयो नि। जीवनमा मैले मेरो कालेलाई भेटेको भनेको नराम्रो समयमै हो, सो त्यही भएर मैले त्यसलाई भुल्न पनि सक्दिनँ र बिर्सिन पनि सक्दिनँ। ऊ विदेश गयो भन्दैमा 2-4 वर्ष कुरेर बस्न सक्दैन भन्ने पनि हुँदैन। एउटा छोरी मान्छे केटै बिना बाँच्न सक्दैन भन्ने पनि हुँदैन। माया हुन्छ त्यसमा, हरेक कुरा हुन्छ। के हाम्रो इज्जत छैन? पास्टमा ल बुढाले छोड्यो अरे, बुढाले अर्कै केटी ल्यायो अरे, ल बुढाहरूले छोड्यो अरे, बुढाहरू नराम्रो भएर एकअर्काको मन नमिलेर हामीले छुट्यौँ रे, अनि त्यसो भयो भन्दैमा अब फेरि छुट्छ भन्ने हुन्छ त? अब छुट्यो भने त्यो समयको खेल भनेर बुझ्नुपर्छ। त्यही हो साथीहरू।
यति भन्छु कि मलाई कसैले पनि नराम्रो भनिराख्न जरुरत नै छैन क्या। म मेरो ठाउँमा एकदम धेरै सही छु, मलाई कसैको नजरमा राम्रो बन्नु पनि छैन। र यस्तो यस्तो कमेन्टहरू नगर कि ताकि अब कालेले यसलाई छोड्छ, कालेले यसलाई। त्यसै त म हाम्रो काले गएको यहाँदेखि 3 दिन 4 दिन भयो, 4 दिनमा दुबई पुगेको छ ऊ। अनि बहिनी आएको छ मलाई मन भुलाइदिने, कति न्यास्रो लागेको होला, कति रुएर हिँडेको होला, म कति रुको होला, त्यो के अब सबै भिडियोमा देखाउनु पर्छ भन्ने छ र? अनि कतिले चाहिँ भनेको छ मर्नै गएको जस्तो कति धेरै रुको कमाउनु जाने मान्छे जाँदा पनि अरे। अब त्यो त अब एकअर्कामा माया भएपछि नि यति धेरै त्यो त अब तिमीहरूलाई थाहा नै हुँदैन क्या यस्तो कुरा। थाहा भएको भए पो, आफूले भोगेको भए पो थाहा हुन्छ त। आफूले माया गरेको मान्छे, सँगै बसेको मान्छे एकैचोटि टाढा हुँदाखेरि कसको मन दुख्दैन, कसको मन रुँदैन? को मान्छे चाहिँ रुँदैन होला? पागल चाहिँ हुन्छ हैन। सँगै बसेको मान्छे, सधैँ सँगै बसेको मान्छे, जहाँ गयो नि सँगै खाएको सँगै हिँडेको मान्छे एकैचोटि टाढा हुँदाखेरि हैन, एकैचोटि टाढा पठाउँदाखेरि कस्तो हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ, जस्तोको बच्चा बच्चीलाई थाहा हुँदैन यस्तो कुराहरू। अब अन्तिम एउटा कमेन्ट पढ्छु है त, यो चाहिँ मलाई चित्त नबुझेको कमेन्ट है। पैसा छैन भन्दै बुढालाई पैसा छैन भन्दै पठाएको थियो त, अहिले त स्कुटी पनि किनेछ अरे। पैसा भनेको सधैँ हुन्छ मान्छेमा भन्ने हुँदैन, कहिले हुन्छ कहिले हुँदैन। मेरो कालेलाई पठाएको भोलिपल्टै मेरो ल अड्केको पैसा आयो, आउने ठाउँबाट आयो, किने। पैसा भएपछि सकिहाल्छ, किन्नु परेन त किने। अनि किने त तँलाई आर्सी लाग्यो। रिस पो उठेर आउँछ, हाँस्नु कि म त रिसाउनु पो हौ। खै साथीहरू के भन्नु म यार, मलाई केही गरी पनि गरी खानु नदिने भयो हैन। कति कति चाहिँ सहनु के यस्तो कुराहरू, घरि के भनेको छ, घरि के भनेको छ, घरि के भनेको छ, मेरो दिमाग चार दिन्छ यार। मलाई पनि खुसी साथ जिउन देऊ कि, मेरो पनि पर्सनल लाइफमा मेरो पनि हरेक कुराहरू होला नि त, मलाई नि खुसीसँग बाँच्न देऊ। म मासु लिन जानुपर्ने छ, अब पकाएर खानुपर्ने छ, भोक लाग्यो कराउँदा कराउँदा। बिहानै उठेर कमेन्टको रिप्लाई दिएँ मैले, रातभरि निन्द्रा लागेन यो कमेन्टहरू, दुई चारवटा कमेन्टले। ढुक्क बस्नु, म कोहीसँग पहिला जाँदिनँ, मेरो काले फर्केर आइन्जेलसम्म पर्खेर बस्नेछु, यदि मेरो बाचा भयो भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। हस्त नमस्ते। नराम्रो कमेन्ट गर्नेलाई पनि thank you so much, राम्रो कमेन्ट गर्नेलाई त धनै मनैदेखि thank you so much. Okay भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। भाइ साथीहरू, भोलि झन् खतरा भिडियो आउनेछ। बाई।